It. अब फेरि मिस गऱ्यो भने फेरि ए भई चलो फेरि आइज नभन्नु। फेरि केटीहरूको भर हुँदैन, मैले मिस गरेँ मलाई फेरि आइज please, I want see you, म तिमीलाई भेट्न चाहन्छु प्लिज। न पापिनी त्यस्तो नगर्नु।
Stand up comedy king Sandip Chhetri हामीहरू माझ आइसक्नु भएको छ। यो माइक्रोफोन उहाँलाई म हस्तान्तरण गर्दैछु।
ए बस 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 बाई। यो गाना पहिले पनि मेलिनाजीले गाइसक्नुभयो, अब फेरि यही गाना नसुन, पकाइदिइसक्यो कि। नमस्ते। मैले नमस्कार गरेको बेलामा जसले नमस्ते फर्काउँदैन त्यसको विद्या नष्ट हुन्छ मैले भनेको छु। नमस्ते। एकछिन तपाईँहरूलाई पहिला म यता नमस्ते लिनु जरुरी छ। नमस्ते। ठिक छ, ठिकैको नमस्ते पाएन। बेचवाला नमस्ते। यसमा त नमस्ते सुन्दैन हो। बत्ती गयो के भए? बाफरे, यो कुन चमक दिरहेछ भाइ यसले? माई क्रिया। उता घुम, तल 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 बे, तल तल तल। यो पनि साला मेरै बुढी जस्तो रहेछ यार, पुरै अटेरी, एउटा भनेको नमान्ने। नमस्ते। यता पनि ठिक छ, यहीबाट थाहा भयो कि दारू पानी यता धेरै चलिरहेछ। यो बच्चा कच्चाहरू जुसैमा मजा गरिरहेछ। सही हो, सही होइन, सही होइन। यहाँ मेयर हो। म ठाकुर सरलाई नमन गर्न चाहन्छु। म उहाँलाई एकचोटि मैले व्यक्तिगत तौरले भेट्ने मौका पाएँ र माडी चाहिँ मेरो दोस्रो घर जस्तो हो। म पहिलो घर काठमाडौँ, वीरगन्ज रे। बस यो बिच बिचमा व्यापारिक विश्रामको हो भए। सो मैले धेरै मेयरहरू भेटेको छु, तर धेरै मेयरहरूमध्येकै एक विकास प्रेमी मेयर चाहिँ ठाकुर सर हुनुहुन्छ। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। म उहाँको ठुलो प्रशंसक हुँ, उहाँको व्यक्तित्वको पनि ठुलो प्रशंसक हुँ र उहाँको निमित्त फेरि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। मेलिना बहिनीले गीत गाएर जानुभयो। मेलिना बहिनी मलाई असाध्यै मनपर्ने गायिका हो र यहाँ चाहिँ मैले विचार गरेको थिएँ मेलिना बहिनी बिचरा एकदम बचेर गीत गाउनुभयो, एकदमै बचेर, किन भन्दा गाउँदा गाउँदै किरा आउँदो रहेछ के, अनि गाउँदा गाउँदै छल्नु भयो, फेरि आउँदैछ। गाना गाउँदा गाउँदै किरा मुखमा छिरेर उहाँले भन्नुभयो कसरी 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 कसरी, उडेर अरे फेरि। मैले के किरा चाहिँ हिँडेर आउँछ भनेको छु। मेलिना बहिनीको गानामा चाहिँ क्वेसनै क्वेसन हुँदो रहेछ कि, मैले हेरेको सुनिरहेको थिएँ म त्यहाँ बसेर, सुगम पोखरेल दाई पनि सुनिरहनु भएको छ। गानामा क्वेसन, अर्को अडियन्स परेसान। मैले भने तपाईँहरू थाक्नुभयो होला होइन, अलि अघि थाक्नुभएको भएन हो। मलाई यो गायकहरू मनै पर्दैन, खुरुखुरु गाउनु, म जस्तो आएर चुप लाएर बोल्नु, आएको छ सँगै ताली बजाउनुहोस्, अब नाच्नुहोस्, खुट्टा फटाउनुहोस्, हात माथि राख्नु। गाउन आएको कि पिटी खेलाउन आएको बे? खुरुखुरु गाउ जाऊ, के जरुरी छ यो उफाराफरी गर्नको लागि? गजबको छ यार। फेरि गानाले टेन्सन दिइरहेछ सबलाई, बिर्को मालाको हो यार। फेरि बाँकी गीत यिनीहरू आफै गाइदिन्छन्। जब त्यसले पुरा पैसा लिएछ त पुरा पैसा पुरा गाना गाउँदै। तिमीहरू जान्ने भएर बिच बिचमा किन गाइरहेको थियौ? यो बच्चा बच्चीको ग्याङ त अझै खतम छ। बिर्को मालाको चिनीमा पैसा काट, त्यसको पैसा काट, त्यसको आधी पैसा काट। फेरि क्वेसनै क्वेसन, बिर्को मालाको चिनीमा कसरी छिर्यो कमिलो, डाँडा पारीको सुन्तला अमिलो छ कि गुलियो, त आफू चाख।
त्यसको ठेक्का लिन्छु मैले। महाकसम क्वेसन सोधेर हैरान। किन मैले के गल्ती गरेको छु मलाई क्वेसन सोधिन्छ। फेरि गाना पनि कति अनरियलिस्टिक के एकदमै हुन्छ नि, पुरा हुन्छ। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ। एउटा त्यस्तो केटी देखाइदिए मलाई, एउटा त्यस्तो केटी देखाइदिए जसलाई मैले गएर भनौँ कि म तिमीलाई चोखो माया दिन्छु तर दुईटा रोटी मात्र खान दिन्छु। त्यसले भन्छ ओ my God, तिम्रो चोखो माया, म तिम्रो चोखो मायामा बेहोस हुन चाहन्छु। एउटा केटी बताइदिए मलाई। भगवान् कसम, चाहिँदैन हिरा, चाहिँदैन मोती, मैले गाना गाएको बेलामा जसले आफ्नो खाना छोडेर ताली बजाउँदैन त्यसको पनि विद्या नष्ट हुन्छ। बच्चा बहुत मेहनत गरेर गाना, म प्रोफेसनल गायक होइन भाइ, होइन, म बगलोल गायक हुँ। म गाना गाउँदा गाउँदा बिग्रिन सक्छ। र मैले यसो हेरेको गाना गाउँदा गाउँदै जब सिङ्गरलाई गाह्रो हुँदो रहेछ बाँकी तपाईँ गाउनु। हाम्रोमा मिल्दैन, जोक भन्दा भन्दा बाँकी तपाईँ भन्नुहोस्, मिल्दैन, उहाँ पुरै भन्नु पर्यो। सरी, म अब गीत गाउँछु, तपाईँहरू सँगैसँगै ताली बजाउनु होला, ओके? कसरी कसरी म हेरिरहेको छु भक्तजनहरू अझै पनि ताली बजाइरहनु भएको छैन, भक्तजनहरू व्यस्त हुनुहुन्छ। बाफ्रे, सबैजना फ्याक्ट्री, पुरै फ्याक्ट्री नै आएछ आज। मलाई हेर्न सक्छु आफ्नो आफ्नो उत्पादनसहित आउनु भएको छ यहाँ। आफ्नो आफ्नो उत्पादन व्यवस्थापन गर्नु होला। त्यो बच्चा कसको हो भाइ? त्यो कसको उत्पादन हो त्यो? सम्हाल बाबु, त्यो देशको भविष्य हो। त्यसले मेरो वर्तमान खराब गरिदिइरहेको छ। भगवान्को चाहिँ बच्चा भएको ठाउँमा त मेरो कार्यक्रम यति दुःखदायी हुन्छ भनेर साध्य छैन। बोलिरहेको हुन्छ बिचमा, अङ्कल के बोलेको? जा तेरो बुवालाई गएर सोध, मेरो बुवालाई त मेरो आमाले सोध्छ। गानाले बडा कन्फ्युज पारेको छ आजकल। अर्को गाना यति हिट भयो भनेर साध्य छैन। भगवान कसम, सुर्के थैली खै भन। मैले गाना गाउँदाखेरि जसले ताली बजाउँदैन, चाहे त्यो मेयर साहबै होस्, भगवान कसम विद्या नष्ट हुन्छ। अहिले बजाउनु छैन, अहिले बजाउनु छैन, अहिले बिचमा बजाउने, सुरमा बजाउने सर, मतलब बिचमा पतार पतार होइन। तपाईँ मेयर भनेर जे पनि गरेर हामी सहन सक्दैनौँ। ताली बजाउनु छ तर सुरमा बजाउनु छ। रेडी? खै हाँसेको अहिले होइन भाइ भनेपछि अब हेर्नुहोस् यो बच्चा, यो तपाईँकै उत्पादन होइन यो, मलाई थाहा छ, यहीबाट थाहा भइसक्यो रुख कस्तो छ भनेर, फलबाटै थाहा भइसक्यो। यो फल आतङ्ककारी छ यो। भगवान् कसम भुइँचालो आएको थियो त्यहाँ आउँदाखेरि भाइ। बाबु जाऊ बस, मम्मी सम्हाल बच्चालाई। मम्मीले नै सम्हाल्न सक्छ बच्चालाई, होइन सक्छ, किन भन्दा मम्मीले बच्चाको बाउलाई सम्हाल्छ त बच्चालाई सम्हाल्न सक्दैन। भगवान् कसम जतिकै ठुलो मान्छे होस्, भगवान् कसम बुढीको अगाडि हाम्रो केही चल्दैन। त्यो मेयरलाई नै सोध्नुहोस् न, घरमा ढिलो भएपछि कसम कसैले उहाँलाई सोध्न सक्दैन, किन ढिलो, किन ढिलो, किन यति बेलासम्म काटी, भगवान्को माडीमा कसैले सोधेर देखाइदियोस्, म गवाई छु। घरमा म्यामले सोध्नुहुन्छ कि ढिलो किन, किन, कहाँ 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 गऊ, कहाँ, कोसँग त तपाईँ जस्तोलाई सोध्छ, कोसँग चाहिँ तपाईँ जस्तोलाई सोध्छ। उहाँ चाहिँ नेपालको एकदम प्रख्यात हेयर स्टाइल मध्येको एउटा हेयर स्टाइलिस्ट हो, गजबको। उहाँले मेरो पनि कपाल काट्नु भएको थियो, त्यस बेलादेखि म नराम्रो देखिन थालेँ। पहिला म राम्रै थिएँ, यस्तो कपाल काट्यो त्यसपछि भगवान् कसम म thank you very much. होइन, तपाईँको कपाल कटाइबाट म त खुसी छैन, मेरो बुढी एकदम खुसी छ। यसलाई कसैले पनि हेर्दैन अबदेखि भनेर। भगवान्को एउटा राम्रो लुगा लाएर बाहिर निस्किनु लागि बुढीले शङ्का गरेर कहाँ कहाँ, मलाई त उमेरमा सोध्छ, मेरो साहबले त अहिले पनि सोध्छ कहाँ। तर म मेयर साहबको बिगेस्ट फ्यान हो साँच्ची, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। सुर्के थैली खै भन। म हेर्दैछु भक्तजनहरूले ताली अझै बजाइरहनु भएको छैन, पाप लाग्छ।
भगवान कसम म हेरिरहेछु, जसले ताली बजाउँदैन त्यसले ससुरालीमा खाली खाम मात्रै पाउँछ भाइ केटालाई पाउँदैन। मैले भनिदिएको छु, विचार गर्नुहोला। सुर्के थैली खै भन, उता अगाडि बसेको माताले त नि ताली बजाइरहनु भएको छैन। भगवान कसम तपाईँको अनुलोम विलोम बिग्रिन सक्छ। सुर्के थैली खै भन, सुर्के थैली खै चौबन्दीमा सुर्के थैली खै। जा नासालाई सोध, त्यसलाई नै थाहा छ, मलाई थाहा छैन। गीतको कुरा गर्दाखेरि म सुगम पोखरेल दाईको ठुलो फ्यान हो। अहिले आउँछ नभन्नुहोस्, आउनुहुन्छ भन्नुहोस्। फेरि यस्तो लाग्छ तपाईँ घरमा काम गर्ने मान्छे अहिले आउँछ, त्यो मेरो घरमा पत्रिका बोकेर आउँछ नि। अरे यार सम्मान दिनुहोस्, माडीमा त्यो इज्जतको काम भएछ होइन। आउनुहुन्छ भन्नुहोस्, ओके। सो सुगम पोखरेल दाई पनि फेरि राजा गायक हो, एकदम मस्त गायक। म यस्तो गीत गाउँछु जस्तो गीत गाउनुहोस् गाउनुहोस्, तर आएर टाइममा गाउनुहोस्। हामीलाई सोध्नु भएको छ कस्तो गाउने के गाउने भनेर। त्यो गीत कसले लेख्छ भाइ? गानाको बोल हेर्नुहोस्। तिमी रोएको, मैले गीत गाउँदाखेरि जसले ताली बजाउँदैन खाली ठाउँ भएर हेरिरहेछु। तपाईँ साडी मिलाउन छोड्नुहोस्, ताली बजाउनुहोस्। तपाईँ साडी मिलाउन छोड्नुहोस्, मिलिसकेको छ तपाईँको साडी, बुझ्नुभयो? बच्चा यहाँ आएर स्ट्रगल गरेर दुःख गरेर मलाई मतलब छ साडी हेर्नुहोस्। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यो यस्तो पनि गाना हो। श्रीमती मतलब श्रीमतीले भन्दा म मर्दैछु, म बचाउन सक्दिनँ त मर, पछि पछि म पनि आउँछु। गाना हो। तर खैर यी सबै गानाको निमित्त हार्दिक हार्दिक बधाई। 2078 सालको शुभ होस् हामी सबैलाई। 2077 साल त खासै शुभ रहेन। भगवान कसम एउटा यस्तो चिज आयो त्यसको म नाम पनि लिन चाहदिनँ। त्यो त्यही आयो, त्यही आफू मर्न नसक्ने अरूलाई मार्न खोज्ने, त्यही कोरोना, साला कोरोना। त्यो कोरोना भन्ने चिज त यति खतरनाक भयो भनेर म त खतरनाक पनि फेरि जति खतरनाक छ मिडियाले त्योभन्दा बढी खतरनाक भनिदियो। फेरि 4 बजे बेलुका एकजना डाक्टर साहब आउनुहुन्थ्यो, पुरा मनुष्य अनुहार लिएर, अनि हामीलाई अझ डराउनुहुन्थ्यो। आज 1500 जना सङ्क्रमित हुनुभयो, 80 जना मर्नुभयो, अब 90 जना फेरि यस्तो लाग्थ्यो अब पालो मेरो हो। भगवान कसम समाचार हेर्दैखेरि डर लाग्ने, यता हेऱ्यो कोरोना, उता हेऱ्यो कोरोना। भगवान कसम मलाई कोरोना र यो भुइँचालो उस्तै उस्तै लागेको थियो मलाई, सिरियसली। फरक यति थियो कि कोरोनाले घरबाट बाहिर निस्किन नभन्ने, अब भुइँचालोले घरभित्र बस्न नदिने। यहाँ भुइँचालो आउँदाखेरि कतिजना हुनुहुन्थ्यो तपाईँहरू साक्षी? भुइँचालो यहाँले केही गर्यो? तपाईँहरू कोही हुनुहुन्थ्यो? भुइँचालोले असर गर्दाखेरि तपाईँहरू यहाँ हुनुहुन्थ्यो? हुनुहुन्थेन? You missed big time, seriously, you missed it. अब फेरि मिस गऱ्यो भने फेरि ए भुइँचालो फेरि आइज नभन्नु, फेरि केटीहरूको भर हुँदैन, मैले मिस गरेँ मलाई फेरि आइज please, I want see you, म तिमीलाई भेट्न चाहन्छु प्लिज। न पापी नि त्यस्तो नगर्नु होला। भुइँचालो आउँदाखेरि भगवान् कसम हामी जहाँ बस्छौँ, तर भुइँचालोले दुई चारवटा कुरा सिकाएको थियो, कोरोनाले पनि सिकाएको थियो। म दुई चारवटा कुरा भन्न चाहन्छु। जस्तो म झम्सिखेलमा बस्छु, काठमाडौँको झम्सिखेलमा बडा पस इलाका हुन्छ नि, एकदम सबैजना धनी धनीहरू, म मात्र एउटा गरिब। हामी एकअर्कासँग पनि बोल्थेनौँ कि भुइँचालो आएको बेलामा। भुइँचालो आउनुभन्दा अगाडि जसो आयो, यति पनि भने होइन, मतलब देखा देखिन्छ नि, यताको वर्तमान भएको छ, यता केही पनि छैन। हामी त कुन कल्चरबाट आएको नि, त्यहाँको बास्ना मासु आयो भने एक कचौरा मासु पुऱ्याइदिने, ला आज मासु पाएको छ है, तपाईँहरू पनि चाख्नुहोस् है भन्ने समाजबाट आएको। त्यहाँ त बडा गाह्रो छ। म वीरगन्जमा बसेको मान्छे हो भाइ, म वीरगन्जमा बसेको मान्छे हो, वीरगन्जमा त्यस्तै हुन्छ। तर त्यहाँ के थियो, एकअर्कासँग बोल्दै नबोल्नु। जब भुइँचालो गयो नि त्यसपछि मान्छेलाई बोल्न थाल्यो। भुइँचालोले यस्तो हल्लाएको मानिसभित्र मानवता जाग्न थाल्यो। त्यसपछि एकअर्कासँग बोल्न थाल्यो अनि सोध्यो, के छ तपाईँको चाहिँ कहाँ चर्किएको? मेरो लिभिङ ए हो, बैठक ए, मेरो भान्सा कर्लापै ए ठिक छ, पानी आयो, अँ आछ। Then we start talking seriously. भुइँचालोले कमसेकम त्यस्तो मानवता त सिकायो। कोरोनाले पनि हामीलाई मानवता सिकायो। म भगवान कसम कोरोनाले यस्तो सिकायो, यस्तो सिकायो, म हर चिज सिक्न थालेँ। मलाई त्यो बेला थाहा भयो कि मेरो फ्लसको आवाज कस्तो आउँछ भनेर टोइलेटको। पहिला म ध्यान दिन्थिनँ, अब कामै केही छैन के गर्नु, टोइलेटमा बस्यो, फ्लसको कस्तो आवाज आउँदो रहेछ भन्ने पनि सिक्ने मौका पाएँ। यसै दादा गुल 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 धेरै पानी भरेको बेलामा, अब कम पानी भएको बेला ए यो आवाज आउँदो रहेछ भाइ, थाहा थिएन मलाई। कसो मैले गिरिल थाहा गर्न थालेँ मेरो घरमा, ए 1 2 3 5 6 8 20वटा रहेछ यहाँ गिरिल, यहाँ जाली पाल परेको रहेछ भन्ने थाहा भयो। भगवान्को दराजको लुगा हेरेर मलाई लाग्थ्यो यति किन किनेको होला, कहिले लाउने हो। लुगाले पनि भन्नु त प्लिज मलाई लगाइदिए, प्लिज मलाई एकचोटि त छिर, प्यान्टले भन्नु त म पुरा छिर्न चाहन्छु त म त कति कट्टु लाएर हिँड्छस् घरभरि। भगवान्को कसम जुत्ताले भन्दै मलाई लगाएर हिँड त बाहिर, मलाई देखाइदिए त गेटको बाहिर समाज। So we got to learn seriously. कोरोनाबाट हामीले एउटा चिज चाहिँ सिक्यो, मान्छे बेसिक भएपछि पुग्दो रहेछ, जति चाहियो त्यतिमा खुसी भएपछि जिन्दगी बडा सहज हुँदो रहेछ, होइन? सरले मात्रै बुझ्नुभयो, अरूलाई त खासै मतलब छैन। अनि भुइँचालो यस्तो तरिकाले आउँथ्यो कि भगवान् कसम डाक्टरले औषधि दिएको जस्तो, भुइँचालो आउने बेलामा चाहिँ डाक्टरले औषधि दिएको जस्तो आउँथ्यो। टक्क लाएर बिहान खाना खानुभन्दा अगाडि एकपटक, यहाँ 9 बजे खाजा खानुभन्दा अगाडि एकपटक, खाना खाइसकेपछि 3 पटक, राति सुत्ने बेलामा 2 पटक। साला आएन भने टेन्सन, आएन किन आएन, आउने बेला त भयो, आएको भए हुन्थ्यो नि। आयो भन्ने बित्तिकै सब बाहिर, पानी आयो, बत्ती आयो, के भन्नु त्यो आयो भन्ने बित्तिकै त्यही आयो भन्ने हुन्थ्यो। बट हरेक इन्सिडेन्टले हामीलाई मानवता सिकाउँछ। र मैले जानेको कुरा के भन्दाखेरि माडी एउटा यस्तो नगरी हो जसमा चाहिँ हामी ग्रिनरी भन्छौँ, यहाँ प्रदूषण गर्न पाइँदैन, यहाँ चाहिँ हामी कुनै पनि किसिमको प्रदूषण गर्दैनौँ र यही किसिमको मान्यताले माडी अगाडि बढोस्, मेरो यही शुभकामना छ सबै माडीवासीहरूलाई। र माडी बचाउने जिम्मेवारी एकजनाको मात्रै होइन, हामी सबैको हो, जो जो आउँछौँ सबैको हो, सबैको हो। जसले यहाँ जग्गा किन्नु भएको छ, किन्ने मानसायमा हुनुहुन्छ, म उहाँहरूलाई त्यही भन्न चाहन्छु, जग्गा लिनु भइरहेको छ भने केही नयाँ सोचका साथ लिनुहोला, नवीनतम सोचका साथ लिनुहोला, जग्गा मात्रै नलिनुहोला। यो जग्गा लिँदाखेरि यो जग्गाले यो ठाउँको मूल्य, मान्यता र यसको भ्यालुलाई कसरी बढाउँछ, त्यो टेवा कसरी पुर्याउने भन्ने हिसाबले लिनुहोला। खाली जग्गा देख्ने बित्तिकै किन्ने आँखा लाउन जरुरी छैन। जब जग्गा किन्नुहुन्छ एउटा सोचका सहित किन्नुहोला, मेरो सुझाव तपाईँहरूलाई। म वीरगन्जको मान्छे हो र यो समय यो मौसम वीरगन्ज र यहाँ उस्तै उस्तै रहेछ सर। सिरियसली गजबको, त्यहाँ पनि गर्मी यहाँ पनि गर्मी। अब मलाई के लाग्यो भने घरमै छु। सिरियसली वीरगन्जमा यस्तो आनन्द लाग्छ कि भगवान्, मान्छे एकदम खुस छ वीरगन्जमा। पङ्खा चलिरहेछ, हावा दिएछन् तर चलेको छ त्यहीमा खुसी। हावा नदियोस् भाइ, पङ्खा चलेछ। जस्तो पङ्खा पनि फेरि भगवान् कसम यति अल्छी लाएर घुम्छ कि भने सर, घुम न साला चाँडै घुम, अलि फटाफट घुम, अझ घुम, त्यसको मूड अनुसार घुम्छ। अब हामी गरिब मान्छेलाई त्यो धेरै ठुलो हाइफाई एसी सेसी त छैन, गएको कि पङ्खा हो कि त टेबल फ्यान हो। यो साला टेबल फ्यानको पनि अर्को नाटक रहेछ। सिरियसली टेबल फ्यानको पनि अर्को नाटक यसरी राख्थ्यो, नयाँ आउने बेलासम्म यस्तो चल्छ भनेर साथी छ। तर यो जुजुचो झाकमा यता मान्छे दुखी हुँदो रहेछ, पङ्खा यता रहेछ। कुरे यता यता बाबु यता यो 3 महिना नयाँ किनेर ल्याएको 3 महिनासम्म यो झुस झार, जब 3 महिना भयो त्यसको वारेन्टी बिस्तारै खतम। अब पङ्खा सुरु भयो, बाँकी अर्को 3 महिना बिचमै अलिक फेरि बस अर्को 1 वर्ष पुग्दा पुग्दै पङ्खाको हालत त्यहाँ हिर्काउनु पर्ने फाट। सिरियस। मलाई वीरगन्जको एउटा मन नपर्ने त्यो गर्मी, अर्को साला लामखुट्टे। मैले लामखुट्टेलाई भन्दैछु, तँलाई टोक्नु छ नि त आ टोक जा, यो शरीर मेरो लागि तेरो यति खुन चुसेर केही पनि हुनेवाला छैन। आ टोक जा, हल्ला नगर साला। त्यो पनि कानमा आएर, भगवान कसम स्वास्नी जस्तो लाग्छ मलाई त्यो। एक पटकमा कहिले मर्दैन साला त्यो। पुरा च्यालेन्जर मारेर देखा, लामखुट्टे मारेर देखा, साला मलाई मारेर देखा। भगवान कसम मैले श्रीमतीको गालामा हान्दै थिएँ बसेको भए त लामखुट्टे भनेर तर भित्रबाट खुसी दोष मैले भने यार नकराइकन टोक आइज, टोक खा, म हेरिरहन्छु त्यो। तपाईँले लामखुट्टेले टोकिरहेको बेला हेर्नु भएको छ, त्यसको सुकेको पेट पुरा फुल्दै जान्छ। टिनिक्क भएर हिँड्न सक्दैन लामखुट्टे साला। उठ्दाखेरि पनि त्यही आकाशमा राखेको पङ्खा जस्तो छतमा राखेको। तर जे भन्नुहोस्, यो माटोले बडा चिनेको छ मानिसलाई। यो तराईको माटोले गजब चिनेको छ, यो माटो गजबले मान्छेलाई चिनेको छ। यहाँको जस्तो माटो कहीँ पनि छैन। मकै छरिदिनुहोस् आफै उम्रिन्छ, केही गर्नु पर्दैन, एउटा बिउ मात्र फालिदिनुहोस् आफै उम्रिन्छ। यो माटो बडा प्रेम छ साथी, बडा राम्रो छ यो माटो। यो माटोलाई थाहा छ जब गर्मी हुन्छ त्यस बेलामा यसले चिसो पानी दिन्छ र जब जाडो हुन्छ त्यो बेलामा यसले तातो पानी दिन्छ। यो माटोलाई थाहा छ। त्यसकारण हामी सबैले यो माटो चिनौँ। अब यो उडाऊ, चटक देखाऊ। भगवान्को ड्रोनवालाहरू त भगवान् बिस्तारै लाग्छ कि यिनीहरूलाई पाइलटै हुन्, मजाकै मजाकमा ड्रोन उडाइदियो। यस्तै मान्छेको हातमा प्लेन दिनुपर्छ। एकचोटि उडाएर देखाऊ बाबु, स्टार्ट हुँदैछ। भगवान् मेरो बच्चा जस्तो भए त गङ्गाटा भनेर किल्चिदिन्थ्यो यसलाई। कति ठुलो गङ्गाटा। उठाऊ, उडाऊ, उड्दैन। यो पनि अटेरी छ, यो पनि वीरगन्जको पङ्खा जस्तै हो। मलाई वीरगन्जको अर्को मान्छेको खासियत के लाग्छ थाहा छैन? उड्यो बाफरे, वा बत्ती बाली बाली उड्छ। यसलाई नजिक ल्याऊ, नजिक ल्याऊ, ओ नजिक आइज, ओ हा आइज, अलि नजिक आइज न भाइ। मेरो बुढीलाई यस अन्त जालस मोरो घरमै जा। यहाँ फेरि अरू पनि त्यतातिर जाँदैन जाइ। सो म सबैलाई एउटै कुरा भन्न चाहन्छु, यो गजबको ठाउँ छ, यो गजबको वातावरण छ, यो वातावरणलाई हामीले बचाइराखौँ। This is all our responsibility. सबैलाई धेरै धेरै शुभकामना 2078 सालको, र तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्छु, सबैको उत्तर उत्तर प्रगतिको कामना गर्छु। यो कोरोना भाइरस जुन छ त्यसबाट हामी सचेत हौँ है, प्लिज let's be अवेर. तर चिन्तित हुनु जरुरी छैन, चिन्तन चाहिँ गरौँ, आफूलाई यसो बचाइराखौँ। किन भन्दाखेरि अङ्ग्रेजीमा एउटा भनाइ छ साथी, if you have health you have hope, and if you have hope you have everything. त्यसकारण आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। Thank you very much, love you all. अब म जाँदा जाँदै फेरि गोजीमा दाम छैन भन्ने गीत बजाउन चाहन्छु र मसँग कोही नाच्ने इच्छा राख्नुहुन्छ भने प्लिज स्टेजमा आउन सक्नुहुन्छ। गोजीमा दाम छैन, कोही बजायो नि भाइ? भाइ सोनी, ए बापरे, सोनी का, सोनी का आइदिनुहोस्, उहाँ आफ्नो नृत्य गर्न चाहनुहुन्छ। हो एकछिन सोनिका बाबु एकछिन भाइ, प्रोटोकल हो भाइ, अन्नदाता। यसमा पछि न म मेयर साहबलाई हार्दिक रिक्वेस्ट गर्न चाहन्छु एउटा स्टेप। जय होस् भगवान् कसम, मेयर साहब पनि आज त रातो मफलर लाएर जितेन्द्र जस्तो लागिरहेको छ। तथैया तथैया हो ठाकुर सर कि भगवान कसम सर, मलाई भन्छ सर नमस्कार, धेरै धेरै नमन sir, thank you very much. गाना बजाइदियो please।
Entertaining the nation.
Ready? एकछिन अझ नाचेको भए मेरो पेटमा लात मारेर जानुहुन्थ्यो होला। भगवान कसम, भित्रभित्रको कलाकार निक्लिरहेको थियो उहाँको। जुन स्टाइलले तपाईँ नाचिरहनु, यो बाटो थाहा भयो कि तपाईँलाई घरमा नचाउने मान्छे छ। जय होस् मेयर साहब। ओके, अब चाहिँ म तपाईँसँग नाच्छु एकचोटि। बाँकी गीत सोनिका कता हुनुहुन्छ? यता आउनुहोस्, ल आउनुहोस्, एउटा नाचौँ भाइ। अनि भाइ सुन्न, तपाईँ आइहाल्नु प्लिज, आइहाल्नु। कहाँ? ए आइहाल भाइ, भगवान्ले तपाईँ पनि नाच्नुहुन्छ जस्तो लागेको थिएन मलाई। तर आउनुहोस्, ब्रेक डान्स लगायो। अब लास्ट एकचोटि गीत बजाइदिउँ। तपाईँको नाम?
सोनिका।
सोनिका। केटीहरूको नाम सोधेको हेर्नुहोस् कस्तो राम्रो छ भन्ने स्टाइलले अझ राम्रो लाग्ने। के नाम? सोनिका। हाम्रो केटालाई सोध्नु, नाम के हो?
सुलभ।
नाममा आएका सुलभ, धन्न शौचालय जोडेन। सुलभ मनमा मेरो तर यो भाइ चाहिँ मेरो, he's a fantastic hair designer. उहाँ एकदमै राम्रो, साँच्चीकै भनेको उहाँले बडो परिश्रम गरेर, एउटा मलाई यस्तो उद्यमीशील मान्छेहरू किन मनपर्छ भन्दाखेरि उहाँलाई चोइसेस थियो, यहाँ बस्ने कि विदेश जाने, कहाँ अन्त काम गर्ने, यो चोइसेस थियो। तर आफ्नो परिश्रमले, आफ्नो पौरखले यो मान्छे यहाँसम्म पुगेको छ। यहाँको सिजी मलमा होइन भाइ, सिजी मलमा चाहिँ उहाँको एकदमै राम्रो हेयर सलुन छ, पार्लर छ। त्यहाँ गएर तपाईँले आफ्नो सुन्दरताको बखान गर्न सक्नुहुन्छ। मेयर साहब कहिलेकाहीँ जानु होला तपाईँ। त्यसमा भन्न चाहन्छु, मेरो मित्र दिपकजी हुनुहुन्छ भाइ, उहाँको चाहिँ टिभीएसको सोरुम खुलेको छ। मलाई के लाग्छ भने माडीमा जब जब नयाँ चिज आउँछ मलाई खुसी लाग्छ क्या, किनभने सबै मान्छे उद्यमशील भइरहेछन्, प्रगति गरिरहेछन्। जब हेर्नुहोस् ठाउँ आफैमा राम्रो नराम्रो हुँदैन, त्यहाँ कस्तो मान्छे बस्छन्, त्यो ठाउँ त्यो मान्छे बस्ने, कस्तो मान्छे बस्छन्, कस्तो प्रगति गर्ने मान्छे बस्छन्, कस्तो सोच भएका मान्छे बस्छन्, त्यो अनुसारले त्यो ठाउँको मापन हुन्छ। त्यसकारण यो टिभीएसको भइले भर्खरको उहाँको चाहिँ माडी मोटर्स भन्ने सोरुम खुलेको छ, त्यसको लागि धेरै धेरै बधाई। र यति भनिसकेपछि उहाँले मलाई एउटा स्कुटी दिन्छु भन्नुभएको छ। I'm professional, म एकदम कम्प्लिट प्रोफेसनल हो। भगवान् दिएन भने भगवान्को भन्दैछु। ए भाइ, ओइ ओइ एउटा ओके गाना प्लिज। फ्यामिली फ्यामिली नाच्नुहोस्। यता होइन, तपाईँ नाच्नुहोस्, तपाईँले मलाई ध्यानै दिनु भएन, आफ्नैलाई सम्हाल्नुहोस्। तपाईँ बाँकी हुनुहुन्छ, मै साथ हिँड्नुहोस्, सँग जानु।
उहाँलाई पनि स्वागत, उहाँको लागि पनि जोरदार ताली। Thank you very much.
अब फ्रीमा आएको स्कुटर चढेर काठमाडौँ जानुपर्छ सन्दीप सर, प्लेन टिकट क्यान्सल गर्दै हुन्छ है उहाँको। बन्न मन छ मलाई पनि सन्दीपकै माली, बन्न मन छ मलाई पनि सन्दीपकै माली। नयाँ वर्षमा उहाँको लागि एक फेर जोरदार ताली। Thank you so much Sandip छेत्रीज्यू। पक्कै पनि उहाँले यति मजाले हँसाउनु भयो। हाम्रो ठाकुर साहब त्यहाँ बसेर हाँस्दा हाँस्दा धन्नै कुर्सी लडेको थिएन, म पछाडि बसिरहेको थिएँ र धेरैजना दर्शकहरू एकदमै रमाइरहनु भएको छ। आज माडी भिलेज रिसोर्टको चौथो वार्षिक उत्सवको यो रमाइलो माहौलमा छौँ। नयाँ वर्षको यो अवसर पनि यहाँहरू सँगसँगै रमाउन पाएका छौँ। अब भने हामीसँग सुगम पोखरेलज्यू हुनुहुन्छ। यहाँलाई नचाउनको लागि, यहाँहरूलाई सुमधुर आवाज सुन्नको लागि यहाँहरू पनि आतुर हुनुहुन्छ। त्योभन्दा अगाडि हामी।